नेपाल आमाको मुटु चिरि कुन आमाको मुटु भर्न खोज्दै छौ? नेपाली भई नेपालीलाई मारी कुन जातिलाई बचाउन खोज्दै छौ? कागले कान लग्यो भनेर भाषण दिनेहरूलाई यसो हेर्ने, अनि पहिला कान छामेपछि है त्यो त गल्ती भाषण दिने रहेछ, त्यसै उनीहरूको पछि लाग्नु भएन है। अब आउने चुनावमा राम्रोलाई भोट दिनुहोस् प्लिज। जुटेर मात्रै बन्छ यो देश, फुटेर कहिले पनि बन्दैन। सत्यको मार्गमा लाग्नेहरूको बाटो कहिले पनि सजिलो हुँदैन। काँडा हटाउने काम हामीहरूले गर्ने हो। काँडा हटाउनुको निम्ति, डाँडालाई काटेर सडक बनाउनुको निम्ति, एउटा सुन्दर देश बनाउनुको निम्ति धेरै सङ्घर्ष गर्नुपर्छ। हिजोको दिन हामी नेपालको क्षेत्रभित्र प्रवेश गर्दा हामी कहाँ पुग्यौँ भनेर थाहा हुँदैन थियो। तर आज म पश्चिमबाट आउँदा यो नेपालगञ्ज हो है, यो सुर्खेत हो, यो हेटौँडा हो, यो पोखरा हो भनेर हामीहरूले त्यो बत्तीको आधारमा आकलन गर्न सक्छौँ। चिन्ता नगर्नुहोस् अब कुमारजी, तपाईँले त्यहाँबाट हटाइएको होइन, तपाईँको पद बढाइएको हो। अब ऊर्जा मन्त्री भएर आउनुहोस्। तपाईँ बुझेको मान्छे मन्त्री बन्नुपर्छ। देशमा बुझेको मान्छेहरू, बुझेका व्यक्ति व्यक्तित्वहरू मन्त्री बन्नुपर्छ, न कि त्यो गाउँमा, त्यो सहरमा, त्यो टोलमा एउटा फेमस एकदम चिर परिचित भएको नाताले होइन पपुलिस्ट भोट भन्छ, त्यो भोट जितेर आएर हामीहरूलाई सिकाउने नहो सकिँदैन। सम्मानित व्यक्तिहरूलाई त खोज्न जान्नुपर्छ। नेपाल सरकारको त्यति समय छैन र आफ्नो देशको निम्ति, समाजको निम्ति समय चढाएर जहिले पनि सकारात्मक रूपमा अगाडि बढ्ने व्यक्ति व्यक्तित्वको खोजी गर्नलाई छ नि। आफ्नो घर गहना पनि बेचेर सम्मान गर्नुपर्ने व्यक्तिलाई सम्मान दिनुहुन्छ। लोड सेडिङ पछाडि जुन आर्थिक भार नेपालले बेहोर्नु परिरहेको थियो नि, 90% जनता अझै पनि असल छन्।